दर्शकबिन नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो जोशीपुर गाउँपालिका अन्तर्गत यो 2 नम्बरमा आएको छु। यहाँ जनप्रकाश माध्यमिक विद्यालय नजिकै यो पछाडिपट्टि नालामा चाहिँ हिजो दिउँसो 1:30 बजीतिर 31 वर्षे अजय डगौराको शव यहाँ चाहिँ फेला परेको थियो। उनी घरबाट अस्ति साँझ 4:30 बजीतिर रिचार्ज ल्याउनका लागि यो जोशीपुर गाउँपालिका अन्तर्गत 5 नम्बरबाट मैनापोखरीबाट यो 2 नम्बरमा आउनु भएको थियो र साँझसम्म पनि घर नफर्केपछि उहाँको परिवारले धेरै ठाउँमा खोजी कार्य गरिसकेपछि अनन्त उनको भोलि दिउँसो 1:30 बजीतिर चाहिँ यो ठाउँमा चाहिँ उहाँको मृत अवस्थामा शव फेला परिसके तर घटना बाहिरिएको छ। उनी श्रीमतीसँगै धनगढीमा काम गर्दै आइरहेका थिए। घरमा आएको मात्र 2 दिन भएको थियो। उहाँको सन्तानको रूपमा एउटा छोरा र दुईटा छोरी हुनुहुन्छ। उनी घरको जेठो छोरा रहेका थिए। हेर्नुहोस् त, यतिखेर निकै परिवार पीडामा छ। यो ठाउँमा कसरी उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नु, म तपाईँलाई नाला देखाएँ। यो सानो कुला छ, हेर्नुहोस् है, यो पानी जम्ने कुलामा चाहिँ यो ठाउँमा चाहिँ उहाँको चाहिँ शव फेला परेको थियो। जुन 31 वर्षे अजय डगौराको यो ठाउँमा खासै यो धेरै गहिरो पनि छैन। यो घटना निकै नै अचम्मको घटना छ। यो ठाउँमा कसरी चाहिँ उहाँ चाहिँ मृत अवस्थामा फेला परेछ। यतापट्टि पछाडिपट्टि पसल रहेको छ। यो पसलमा रिचार्ज ल्याउनलाई घरबाट आफ्नो आमासँग 120 रुपियाँ मागेर चाहिँ आउनु भएको थियो। उहाँ यो पसलमा पुग्नु या पुग्नु भएन। हामी थोरै कुराकानी गर्छौँ। पसलको साहुजी यता यहाँ रिचार्ज पाउँछ या पाउँदैन। यो चाहिँ 2 नम्बर अन्तर्गत पर्छ भने उनको घर चाहिँ 5 नम्बरमा थियो जोशीपुर गाउँपालिकाको। यो पसलमा चाहिँ रिचार्ज ल्याउन आउनु भयो या पुगेन, यो पसलको साहुजी एकछिन
नहीं नहीं।
चिन्नुहुन्न, थाहै छैन।
अब चिन्ह तो चिन्हु कि नहीं, अब ये ठीक आटे कबो कबो आए पहले ना, अब तो धनगर ही रहे यहाँ नहीं।
चिन्नु त चिन्नुहुन्छ नि तपाईँले, अजय डगौरालाई चिन्नुहुन्छ नि। अनि हिजो दिउँसो त्यहाँ यो स्कुल नजिकै नालामा चाहिँ उहाँको शव फेला परेको छ।
हाँ तो मैं हमरे 12-1 बजे गई वो छेकरी चराई नहीं वही नहीं देखने हमरे नहीं देखने।
तपाईँले कति बजी थाहा पाउनुभयो? 12 बजी थाहा पाउनुभयो। हजुर, त्यहाँ देखेपछि तपाईँ जानुभयो, हेर्नु भएको कस्तो अवस्थामा देख्नु भएको थियो उहाँको शव चाहिँ?
हाँ पाछे वहाँ दुई हाथ ऐसी के निकल है, अब बस अट्रा अट्रा से हाथ दोनों आस्ते के निकल है। मेरो डेरेक झारे लगे नहीं गिनू।
माथिपट्टि फर्केको थियो,
हाँ अब कैसी फरकल कैसी का करल पाँच।
माथि जस्तो थियो।
हाँ मैं दूर।
त्यो कति हो, त्यो कुला हो नि, त्यो पानी जम्ने कुला हो नि, गहिरो त छैन त्यो, होइन, थोरै थोरै मात्र छ।
हाँ नहीं बरगहे नहीं हो, अट्टै पानी हुई नहीं हो, गहिर पानी कोई नहीं देखल
बिहानतिर कसैले देखेन त्यो। अनि अस्ति साँझ घरबाट 4:30 बजे यो ठाउँमा चाहिँ रिचार्ज ल्याउन आउनु भएको थियो। योभन्दा पहिला रिचार्ज ल्याउन आउनुहुन्थ्यो उहाँ? यहाँ पसलमा कहिले आउनुहुन्थेन?
यहाँ नहीं आयल हो, फसल में नहीं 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 नहीं।
कहिले आउनुहुन्थेन।
हाँ
अस्ति साँझतिर यहाँ उहाँलाई देख्नु भएको थियो? यहाँ
साँझ के अब वही नहीं बटैने तब देखली हमरे पाछे छेकरी वाला चरुइया देखनै।
त्यो सब देख्नुभयो। त्यो नहुँदै अर्को दिन यहाँ त्यो कर्म यता कहिले आउनु भएको थिएन, आउनु भएन।
हाँ अर्को दिन नहीं। हाँ अर्को दिन नहीं नहीं। हाँ नहीं।
तर घरबाट चाहिँ पसलमा चाहिँ रिचार्ज ल्याउन जान्छु भनेर चाहिँ आमाबाट 120 रुपियाँ लिएर आउनु भएको थियो, तर यहाँ पुग्नु भएन होइन।
हाँ नहीं नहीं आयल हो, नहीं नहीं आए नहीं नहीं आई नहीं। हाँ नहीं नहीं हमरे एनगुट्टी बस फसल बंद करके कोई नहीं हो हमार, फिर मैं अकेली हूँ, दुई ठो छोरी ऊ ससुराल गए लाए लाटाई।
हजुर, तपाईँले रिचार्ज बेच्नुहुन्छ नि,
हाँ बेच ठू मनो मैं यहाँ नहीं नहीं ले हमारे यहाँ नहीं नहीं ले।
यहाँ आउनु भएन। अब तपाईँको यो पसल अगाडि र यो चाहिँ जनप्रकाश माध्यमिक विद्यालय नजिकैको नाला अगाडि होइन, त्यो अवस्थामा सब फेला पर्दा तपाईँलाई कस्तो लागिरहेको छ?
हाँ हाँ हाँ
यो घटना हेर्दा के भएको होला जस्तो लाग्छ? अचम्म, यो ठाउँमा पानी पनि गहिरो छैन, पानी पनि थोरै छ। अनि त्यो ठाउँमा सब भेटिँदा जुन मान्छे रिचार्ज लाउन निस्केको मान्छे त्यो मृत अवस्थामा फेला पर्दा यो घटना हेर्दा कस्तो कतिको डर लागिरहेको तपाईँलाई?
डर यहाँ रात भर सुतले नहीं हुई, आज यहाँ ऐसे बेराम लागता मैं तो डेरेक झाटे।
डर लागिरहेछ।
हाँ अब घरे में से निकल तो वो ही नजर जाएगा, रात भर यहाँ जीव थर थर लग लग कर ले, रात भर बिल्कुल डरैले हुई, बेडक डरैले हुई। अब तो मैं अकेली हूँ
त्यो घटना चाहिँ आफै घटाए जस्तो लाग्छ अथवा कुनैले घटाए जस्तो लाग्छ? त्यो घटना
नहीं, मैं तो किस केहू के नहीं पता पैनी था है नहीं ना झगड़ा लड़ाई।
थाहै छैन। त्यो हेर्दाखेरि त्यो पानीमा मान्छे डुबेर मर्छ?
खोइ अब मरल हुई डूबने पानी तो अब थोर थोर बाट ना थोर तो नहीं हो, अब पता नहीं अब खोइ डुबल कि नहीं डुबल मोर का पता हो ना।
डुब्ने पानी छ, त्यति पानीमा मान्छे डुब्छ? त्यति पानीमा डुब्छ डुब्दैन मान्छे?
अब डुबल हुई टाइप डुबल मने तो डुबल रहे हाथे की लट लट निकल तो देखली।
यति यति पानीमा मान्छे डुब्छ? त्यही त, जस्तै जस्तो पानी गहिरो छैन होइन, त्यो पानीमा मान्छे डुबेर मर्न सक्छ?
अब मोर पता नहीं हो वैसे क्या।
छैन।
हाँ अब डूब के मरल दूर डूब के मरल की का करल अब हमरे पटे नहीं पहली कोई नहीं पता पाइल, इतना चालू डगरा बाट है।
डर चाहिँ लागिरहेको छ तपाईँलाई। बिचको यो हाई मान्छे धेरै हुन्छ यहाँ
हाँ सब मनै ठै, सब मनै नेंग ठै, रात दिन बराबर नेंगे हंस कर ठै, लेकिन अब खोइ पते नहीं हो सर हम।
भनेपछि यो घटना चाहिँ थाहै छैन कसरी के भयो भन्ने कुरा थाहै छैन। डर चाहिँ लागिरहेको छ तपाईँलाई।
अब हमरे देखली तो डर तो लागल, मेरो दूरे से देखनु दिन के काल लगे फेन आई गिनु डरै ठू ना मैं।
दर्शक पनि त्यो ठाउँ चाहिँ उहाँले भनेअनुसार र देखेअनुसार त्यो पानी चाहिँ धेरै गहिरो छैन अरे, एकदम थोरै छ, यो घुँडासम्म जति गहिरो पानी छ भन्ने आएको। तर यो ठाउँमा चाहिँ अब कसरी चाहिँ जुन चाहिँ अजय डगौरा चाहिँ यो ठाउँमा कसरी चाहिँ मृत अवस्थामा फेला परे भन्ने कुरामा चाहिँ अलिकता अनुसन्धान प्रहरीले गर्न जरुरी छ। किनभने यो ठाउँमा चाहिँ यही ठाउँमा धेरै गहिरो छैन यो पानी हामी एकछिन थोरै यो लट्ठीले हेरौँ है कति गहिरो छ भन्ने कुरा अलिकति हेरौँ। यो ठाउँमा चाहिँ फेला पऱ्यो भन्ने कुरा पनि आयो। यति छ पानी यो गहिरो। त्यो भएर देख्नु म खास यति पानी चाहिँ डुबेको छ, समथिङ यति गहिरो पानी छ। यो ठाउँमा चाहिँ अब फेला पऱ्यो र घरबाट चाहिँ रिचार्ज ल्याउन जान्छु भनेर आमासँग 120 रुपियाँ समेत ल्याएर आउनुभएको थियो। यो पसलमा चाहिँ उहाँ पुग्नु भएन भन्ने कुरा पसले साहुजीले जानकारी गराउनु भएको छ। त्यो दिन पनि यो ठाउँमा चाहिँ उहाँ देख्नु भएको थिएन भन्ने कुरा पनि जानकारी आएको छ। र कसरी चाहिँ भोलिपल्ट यहाँ चाहिँ दिउँसोको 1 1:30 बजी यो ठाउँमा चाहिँ अब यहाँ बाख्रा चराउने नजिकै कुनै मान्छेले देख्यो भनेपछि यतिखेर चाहिँ घटना बाहिरिएको थियो र कसरी उहाँ पुग्नुभयो भन्ने विषयमा यतिखेर प्रहरीले चाहिँ पक्कै पनि अनुसन्धान गर्न जरुरी छ। उहाँको अहिले शव चाहिँ पोस्टमार्टमको लागि यो भोजली अस्पतालमा राखिएको छ र 5 नम्बरको व्यक्ति यतिखेर 2 नम्बरमा आएर चाहिँ यो अवस्थामा चाहिँ उहाँ फेला पर्नु भएको छ। हामी पक्कै पनि यस विषयमा प्रहरी प्रशासन र यहाँको स्थानीय सरकारलाई पक्कै पनि हामी के भन्न चाहन्छौँ भने यस विषयमा पक्कै पनि निष्पक्ष छानबिन होस् र उहाँको यो ठाउँमा कसरी पुग्नु पर्यो, घटना के कसरी घट्यो, यसमा परिवारले पक्कै पनि न्याय पाउनेछ भन्ने हामीले आशा गर्छौँ र यतिखेर हामी घटनास्थलमा छौँ। हामी यहाँबाट बिदा हुन्छौँ। नमस्ते।